चिप्स चिजबलको प्याकेट ठूलो बनाउन कुन ग्यास भरिएको हुन्छ? स्वास्थ्यमा कस्तो असर पर्छ त? बजारमा सर्वत्र उपलब्ध हुने चिप्स, चिजबल, कुरमुरेका प्याकेटहरूमा हावा भरेर फुलाइएको हुन्छ। प्याकेट हेर्दा यस्तो लाग्छ कि प्याकेटभरि खानेकुरा छ, तर तपाईले प्याकेट फुटाएपछि थाहा पाउनुहुन्छ खानेकुरा त प्याकेटको पिँधमा मात्रै हुन्छ। आखिर के राखेर फुलाइएको हुन्छ त चिप्सको प्याकेट? र यस्ता हावा भरिएर फुलाइएका चिप्सहरू खानका लागि कतिको स्वस्थकर हुन्छन् भन्ने सन्दर्भमा आज हामी जानकारी गराउँछौँ। तपाई चिप्सको कुनै प्याकेट किन्नुहुन्छ र खानुहुन्छ, तर के तपाईले कहिल्यै सोच्नु भएको छ कि यस प्याकेटमा कुन ग्यास भरिएको हुन्छ? प्रत्येक चिप्सको प्याकेटमा नाइट्रोजन भरिएको हुन्छ। अब कुरा गरौँ नाइट्रोजन ग्यास भरिएको चिप्सको सेवन गर्दा स्वास्थ्यको लागि कुनै खतरा हुन्छ या हुँदैन। जति पनि चिप्स तयार बनाइन्छ ती चिप्सका प्याकेटलाई नाइट्रोजन ग्यासको साथमा प्याक गरिन्छ। नाइट्रोजन ग्यास रङहीन, गन्धहीन ग्यास हो। धेरै मात्रामा नाइट्रोजन ग्यास सुँघ्दा यसले स्वास्थ्यका लागि ठूलो जोखिम नै पैदा गर्न सक्छ। यद्यपि नाइट्रोजन एक निष्क्रिय ग्यास हो जसले पृथ्वीको वायुमण्डलको लगभग 78% हिस्सा ओगटेको छ, तर यसले सास फेर्न बाधा पुर्याउन सक्छ, जसले भ्रम र चेतनालाई कमजोरदेखि मृत्युसम्मको जोखिम हुन्छ। यसका अक्साइडहरूले महत्त्वपूर्ण श्वास प्रश्वास सम्बन्धी समस्याहरू पनि पैदा गर्न सक्छन्। यसको सम्पर्कमा धेरै समय रहँदा दम बढ्न सक्छ र फोक्सोको पुरानो रोगहरू पनि उत्पन्न हुन सक्छ। नाइट्रोजन एक निष्क्रिय ग्यास हो। यसले चिप्सलाई ताजा र कुरकुरे राख्न मद्दत गर्छ। नाइट्रोजनले प्याकेटभित्रको अक्सिजन हटाएर चिप्ससँग कुनै रासायनिक प्रतिक्रिया हुन दिँदैन। धेरै मात्रामा नाइट्रोजन सुँघ्दा खतरनाक हुन सक्छ। प्याकेट बन्द गर्न र खाना ताजा राख्न यो ग्यासको प्रयोग गरिन्छ। अक्सिजनले चिप्सलाई नरम बनाउन सक्छ, तर नाइट्रोजनले प्याकेटभित्रको वातावरणलाई पनि सुक्खा राख्छ। चिप्सका प्याकेटहरूमा नाइट्रोजन भर्नाले स्वास्थ्यमा कुनै असर गर्दैन। यसमा शुद्ध नाइट्रोजन प्रयोग गरिन्छ र यसको मात्रा पनि धेरै कम हुन्छ। त्यसैले यसले तपाईको स्वास्थ्यमा धेरै मात्रामा असर पार्दैन।